बिहान 16 कतिवटा नपुगेको? हजुर
त ठुलो छ त है।
होइन, पानी ठुलो हो कि, तर तपाईँको यो लेभल हुन्छ नि, यो सिँढी अनुसार चाहिँ मिटर गरेको हुन्छ कि कति फिटको भनेर चाहिँ।
तिमी हो आज अनि फोनमा अलिकति बुझिने गरी बोल न, बोल न यार, बुझ्दै बुझ्दैन। त्यो अहिले अब मैले यता भनेको ठाउँमा गयो वीरजङ्गामा।
त्यता 11 नम्बरमा, यता अहिले भएर
त्यो चाहिँ वीरजङ्गा लाइन थाहा छ?
वीरगङ्गालाई वीरगङ्गा
वीरजङ्गा सयपत्री चोकदेखि अलिकति पछाडिको लाइन थाहा छ कि? सयपत्री चोकदेखि उँधोको लाइन थाहा छ?
तल।
वीरजङ्गा लाइन म नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर जानु ल।
ल ल हुन्छ।
नम्बर दिन्छु मेसेजमा, नम्बर त्यो गर्ने बित्तिकै अनि सोधिहाल्नु। फोन गरेको स्विच अफ छ तपाईँको? भोलि राखौँ ल पैसा। आज होइन, भोलि राखौँ न त्यो हाम्रो कति बिहान राखौँ, बेलुका गर्नुपर्ने पोहोर ग्याप भयो त्यो भनेर पनि अब सुत्ने खालको नि हो, मैले भनेकै त्यही। यो पानी के दियो? 11तिर
हजुर।
मिलाएर खाउँ न ल। कहिले खुवाउनु?
अब आजको त पालै पर्दैन, अब भोलिको पालो होइन।
पार्नु नि, पार्नु है,
त्यतिखेर हजुर।
पार्नु। अहिले दिनमा पार्नु नराखौँ, आएको आएकै खुवाएको खुवाएकै छ ल। बेलुका मात्रै राखौँ कि बिहान खुवाउँ, दिनमा चाहिँ दिएको देखै गर्नु। त्यो यसो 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 कुलो बनाउँदै लानु, पुरानो मान्छे थाहा छ है। अनि तपाईँ कतिखेर के गर्नु
म 10 बजे त्यहाँ पुग्छु अनि हजुरलाई फोन गरेर अनि उता।
हो? त्यो के अरे तल त्यो नारायण चोकदेखि ग्रिन टीसम्मको त्यो हामीले फोड्यौँ नि अस्ति, त्यो पिसिसी बनाउँ न ल।
हजुर, सुसनले भन्दै थियो गरेको सुसन पनि उता गएको छ सर।
हो, त्यो पिसिसी बनाउँ।
म त्यो मेमसँग सकेर उतै पुग्छु।
पर्दैन हो फुलसुल पनि।
वातावरण दिवसको
वातावरण दिवसको उपलक्ष्यमा अब मैले चाहिँ यस्तो नियम गरेको छु, जसले लगाइदिन्छ अबदेखि मेरो यो हो, जसले लगाइदिन्छ उसैलाई सम्मान एकछिन लिएर। मेरो चलन आजदेखि त्यो छ, तर अब धेरै भिडमा त सक्दैन।
अनि फुल पनि दिएको त्यही गर्नु पऱ्यो नि त मेयर साहब, त्यसरी जसले दिन्छ त्यसलाई।
फुल चाहिँ लिने, फुल चाहिँ लिने।
ए
अरे मर्निङ सबैलाई
आउनुहोस् लो, आउनुहोस् लो, आउनुहोस्।
ठ्याक्क यसो रोकेर हेर्ने ठाउँमै के
तपाईँको त दोकान नै पारी कस्तो चल्दैछ? राम्रो चल्छ अब, राम्रो चल्छ हो नि, अब राम्रो। अलिक खन्ने छैन, खन्ने छैन।
पानी पनि त
ल है, ल है, ल है, ल है, विश्व वातावरण दिवसको उपलक्ष्यमा रोपेको यो चिज होइन, यो चिज
यो के भयो? मल होला सर।
ल, यो चाहिँ राम्रो होस् है, राम्रो होस्।
सर यहाँ मल माटो सर, यो चाहिँ हो सर। सर यहाँ मल माटो
अब खुमान सर, खुमानजी माथि गएर पानी खोलिदिनुहोस् त, पानी आइहाल्छ।
मल माटो
तपाईँलाई आइदिने हो?
होइन, उता पनि
अलिकति है तरिका हुन्छ नि त।
म लगाइसकेँ।
यो चाहिँ के हो? मल?
मल मिलाएको
मिसाएको रहेछ।
ए मल र माटो।
माटो बलुवा।
ल ल, मल र माटो, मल र माटो। कहिले भर्खर खोर्सानी बेसरी रोपेर आएको, जहाँ गयो रोपेको छ, रोपेको छ है।
यो चाहिँ स्पेसली यो माथि नै चढाइदिउँ भनेर।
ल
गोपालजी अर्को कुन चाहिँ हो उहाँको?
तपाईँको सेकेन्डको सेकेन्डको रेडी छ,
उपमेयर।
राम्रो होस्, यो चाहिँ यताभरि फैलियोस्।
उपमेयर यता मेयर साहब
हेर्नु नि यहाँ एकदम कोसिस गर्नुपर्छ। ए भइहाल्छ, सबै छेक्छौँ। अब अर्को शनिबार यहाँनिर ए तपाईँको खतरा भयो।
भनेपछि आउने शनिबार श्रम यहाँ हुने हो कि क्या हो?
ए यहीँ खतरा।
खराब ढुङ्गा ल्याउने हो कि
निशानी चाहिँ अब छेक्नु बाँकी नै छ।
ग्याबियन वाल
ढुङ्गा ल्याउने
हजुर, ग्याबिङ वाल लाउनु पर्ने हो।
लाउनु पर्यो त्यसो भए।
ढुङ्गा ल्याउने हो, बनाएको छ बनाएको छ, ढुङ्गा ल्याउने हो, बनाएको छ बनाएको।
हजुर, जाली 19वटा लगायो है सर।
19वटा लाग्यो, कतिवटा बाँकी छ?
हजुर, अब त्यहाँ चाहिँ त्यो जुन हजुरले देखाउनु भएको उसमा चाहिँ अब 8वटा कि 9वटा मात्रै जाली बाँकी छ सर।
हो, त्यस्तो राम्रो हुन्छ।
एकैचोटि बढ्यो नि त, अब यो ठुलो भइगयो नि।
ट्याक्क हिँड्दै हिँड्दै हिँड्ने होइन, दामी भयो। नागबेली टाइपले क्या, नागबेली टाइप।
यो चाहिँ हाम्रो कुमार पाइनले रोप्नु भएको है, हाम्रो नम्बरी कुमार पाइन।
ए यो
यहाँ पनि अर्को
यो अगाडि रोपेको यता माथि
यहाँहरू कतै कसैले नै
राम्रो रहेछ सर त्यहाँबाट।
यो त के भयो यो यताको
यो लाइन यहाँबाट त ल्याउँदा हुँदैन रहेछ।
हामीले यहाँ राख्दैछु त।
केटाकेटीलाई
अब नगरपालिकाले चाहिँ पहल गर्छ र
के छ हजुर?
त्यो बेन्चहरू चाहिँ यहाँ पनि बस्छ क्या मेरो। यो पनि गार्डन अलिअलि सानो सानो गार्डन बनाउने कि
कता
चिल्ड्रेन पार्क होइन यो त हाम्रो चिल्ड्रेन पार्क हो।
माथि केराको फेदमा
माथि त्यो नि नेचुरलै
यसरी आउँछ होइन त्यहाँदेखि
यस्तो हुँदै हुँदै आउँछ।
यहाँ चाहिँ वरपर हुँदैन कि गार्डन, स्पट स्पट गार्डन हुन्छ कि, एक एकवटा बेन्च हुन्छ अनि त्यो डोनरहरूको नाममा चाहिँ गार्डन क्या, त्यसरी सबै वरपर हुँदैन, स्पट स्पट।
अलिअलि पाइप पनि गनायो, मिठाई भयो तर।
पाइपमा
कोही कोही बेला छोक्रा पनि आउँछ नि मेसो फेरि।
ठिक छ, खाने
बेला बेलामा
पाइप त्यहाँ टेकेको छ फेरि।
लगाऊ हो, यता कता हो खोइ।
बाघलाई नुहाइदिनु पर्छ।
यसलाई पनि नुहाइदिउँ क्या।
बाघलाई नुहाइदिउँ न।
वरपर थुप्रो रोपेको थियौँ नि हामीले।
अवसरमा चाहिँ यहाँ चाहिँ मेयर साहबको मार्फत र 13 नम्बर वडा डाँडा वडाको उहाँहरूले चाहिँ वृक्षारोपण गरिसकेपछि वृक्षमा चाहिँ पानी हाल्ने काम गरिदिनु भएको छ र रक गार्डनमा
साह्रै परेन।
भएन नि, ढुङ्गा लाउनु पर्छ अलि यसरी।
मेसो फेरि एक हान्दिने कि?
बृहत बृहत बनाउनुपर्छ। र तलतिर एउटा अस्थायी भए पनि स्विमिङ पुल बनाउँ कि भन्ने सोच पनि गरिराखेको छु। जग्गा हेर्दैछु, भेट्टाएको छैन, नत्र त्यहाँ पनि यसो धराने जनता रमाउँदा ठिकै हुन्छ होला भन्ने लागेको छ।
रुखको बालबालिकाहरूको अवतार
तर पानीको मुहान तलतिर त्यो निकै टाढो छ, अस्ति गएको थियौँ जहाँ चाहिँ।
हेरिटेज र हामी पोखरामा सानो महानगरपालिकाको प्रमुख मेयर सर्फराज साम्पाङज्यू, उपप्रमुख श्री आइन्द्र विक्रम बैरागीको प्रमुख हाम्रो वार्ड मेयर ज्यूलाई धेरै धेरै स्वागत
त्यो घोषणा चाहिँ होइन, यो सम्भाव्यताको खोजीमा छु। अनि असारदेखि कमसेकम होइन असोजसम्म भए पनि यसो एउटा सानो नेचुरल टाइपको पौडी खेल्ने ठाउँ पनि भयो भने
त्यति बेला रमाइलो हुन्छ सर
राम्रो
सर्वपूर्व गार्डन।
गर्मीमा।
राम्रो पनि हुन्छ होइन, पानी पनि हुन्छ। र अत्यन्त धेरै दुःख गर्नुभएको छ अब यो गार्डन बनाउनलाई। तपाईँहरूले आफैले ठुल्ठुलो बिरुवाहरू होइन गाडीमा ट्र्याक्टरमा चढाएर लिएर यहाँ 10-15 जनाले ओसारेर रोपेकोहरू मैले देखिरहेको छु। यो बिरुवाहरू यहाँहरूले हुर्काइराख्नु भएको छ। र मेहनतको चाहिँ नै फल त हुन्छ होइन, भएरै छाड्छ, म यो भन्न चाहन्छु। र अवतरण दिवसको उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना छ है त।
धन्यवाद।
ल।